12 चेला 13 नाति क्याद्दु हो होइबर, इजा बुवा बुढियाका घरलाई रोइबर। सुख दुःखमा निको गट्टो सोध्या चेला कोइ नाइ, आफ्ना हातगोडा रैग्या काम अद्दाकी होइ नाइ। काँ रनान इजा बुवा कोइ पन घर नाइ, सब दिन नाता हमलै देउला हमरोइ कर नाइ। चेलानमा होसको चल्यो ब्वारीकी अराइले, प्यारा चेला बिरुडिया संगिनी पराइले। तनलै चेला पाल्ला र्यान होसाइ जाली पछा, उइ बेला फर्कन्न चेत ढोंगो हाणिराछा। यो संसार जसिब रैछ मतलबकी यार, उइका झा क्या हुन्ना मेरा भणी अद्या प्यार। जै देशका बानर भ्यालै सबका मुख राताइ, 10 ब्वारी सासुकी भ्यालै पिसी खानु जाँताइ। ब्वारी गइन् सहर बसाइ चेला ग्या विदेश, नन्तिना पढाउन्या न्याउरो आइगैन मदेश। इजा बुवा पढिरौन मौ सहर पाल्ली, माछी पकड माछी पकड चेट्या भएछ खाल्ली। स्कुल पढाउन्या न्याउरो सहर आउनान, बुढानकी छनैछ भत्ता भणिबरे हाउनान। बल्ल जोत्ता भारी बोक्दु पहाडकी ठौर, पानी ल्याइ दिदिन्या हात नाइ घर कोइ और। जैका जति भया पन क्याद्दु हो होइबर, छ कि आत्थि आफै भण यो आत्मा छोइबर। बाहिर जैले जे भण्यालै भित्र एकै हो, तसो पन अराइदिन्या भावीको लेखै हो। ब्वारी बनहै घाँस ल्याउन्याइ थी, गाई भैंसा खान्याइ थ्या, दै दुध खाएकी खाप धाइ खुसी हुन्याइ थ्या। जुग जमाना बदलिया सोचाइ भिन्न भिन्न, छना छनाइ बिला पड्या बुढाबुढी खिन्न। धेक्दाइ मात्र सन्तान हुन् कि फल खानु मिल्ल्या हो, घारको मह खान खोज्या आइ मौरी चिल्ल्या हो। बा इजा परलाई राख आउना पाउना तसाई, निको नौली केइ पकाया लुकाइदिना बसाई। खेतमा जामन्न कस्याँ हेउन धान बोयाले, को पत्यालो गाई हुन्या हो गधालाई धोयाले। उपयोग बिना कामा थिन धन जति भयालै, कुकर्म मेटिन्या होइन जै तीर्थ गयालै। क्याइ हो आशा क्याइ भरौसा सन्तान पाल्नाको, निको नाउँ कमाया कैलाई भन्नान फल्नाको। सपनाका लड्डु खानु हुन्जाने तसी हो, उमेर ढल्केर बाइगै आब खानु कसी हो। कसैकिलै एकै छाँट उइ माटीका चुला, कोइ कुरा मनैनी राख्दा कोइ भन्नान खुला। घरमणी बबाल माणी वृद्धाश्रम पुगाउना, हुन्याका सरसर हुन्छ रोइ आँखा फुटाउना। यो कुरडी मेरी नाइ हो, संसारकी रीत हो, माण्याले अमूल्य वचन नमाण्या गीत हो। दुई दिनको नाटकी चोला चेला ब्वारी भन्नु, सक्याले एक गाँस खानु, नसक्याले कण्नु। कोइ मान्स रोडमा छन, कोइ घर भितरी, बर्खा मास क्याइ बोल्ली हो वनकी तितरी। सुयो तिखारेर तिखो, काँडो आफै तिखो, सुख सन्तोषले बसी खानु, को मान्नैन निको, सुख सन्तोषले बसी खानु, को मान्नैन निको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। पार्वती भट्ट पूर्णिमाजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। क्याद्दु हो होइबर शीर्षकमी बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद पार्वती भट्टजीलाई, यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्देला बिन्ती अनुरोध छ। देउडा साहित्यकार मित्रका रचना सुणाउला, कुरडी थोक्की अरला, गीत बर्ती सुण्ला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई सुदूरपश्चिमका 12 लाख है बर्ती श्रोता सुणिबसेका हुनान ऐल तमरी जनी।
रेडियो महाकाली कञ्चनपुर, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा खोलिबर कैयौँ मित्र युट्युब बठे लगै देश परदेश जसै कुना भए लगै हुक्का चिलिमलाई दोस्र्या तेस्र्या लगै सुन्नान। खेती सुकी पाती सुकी पानीका मूल सुकी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कमली देवी बोहराजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइछ। खेती सुकी पाती सुकी पानीका मूल सुकी, पानी दिन्या इन्द्र भगवान काँब बस्या लुकी। पानी मूल सुकी गया गाई भैँसी तिसाया, मान्सका विकृति चली भगवान रिसाया। भोकैलै भोकमारी ऐलै कोरोना बिराम ऐल, ऐल साल किब भयो पानी हुन्या हो कैल। सत्य धर्म लुकी गयो कलिका भागमा, और साल हिउँ पडन्थ्यो पुस रे माघमा। पानी नपाई फाट्न पसी धन्न धरतरी, गरिबलाई धोकाइ धोका रैगै करतरी। खेतो पातो सुकी गयो आजै होइगै भोक, ऐल बर्खा के खानु हो पडिगया शोक। नेपालमा नौकरी नपाई परदेशमा गया, कठै लाडी गरिबकी को माणन्छ दया। भात पकाई प्रसाद बाँड्ना बगर कोटका पण्ना, कोइ हाम्रा मुखै न बोल्ला कोइ गण्नाइन गण्ना। जिउ झुराई नौकरी गद्दु कोरोनाकी डर, कोइ गण्नाइन कोइ पुच्छाइन कैको मान्नु भर। घर छाडी परदेश जाना करम साथै छ, परदेशका परदेशीकी दिन पन रातै छ। जिन्दगीको आसन मानी गया परदेश, गरिबले बाँच्नु भन्दा मर्नु बरु बेस। नेता देशमाइ लड्डु पस्या बौड्या बल्ल जसा, सुकी थोका दुखी झिक्क छन कसा कसा। फुल फुलिग्यो फल लाग्दैन बगरका काँस, मै सुच्चौ पुराना दिनकी आब उसी काँ छ। मुनि लाया राडी काम्लो मथिमी दन पडी, सोझा साझा धोका पाउना फटाकी मन पडी। हिट्टाइ बाटा ज्याहन खाना कोइ मान्नाइन डर, भरमिल्ला कोइ पन छैनन् कैको मान्नु भर। कैलै मेघ वर्ष्याको वर्ष्यै कैलै घामै घाम, के आया कलिका समय हरे शिव राम, के आया कलिका समय हरे शिव राम। खेती सुकी पाती सुकी पानीका मूल सुकी, योपालि पानी नपडे पछाडि किसानलाई सबै बर्ती दुख छन्, त्योइ गीतमी लेखिराइथ्यो वरिष्ठ देउडा साहित्यकार कमली देवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुराबठे। बहुत बहुत धन्यवाद कमली देवी बोहराजीलाई यो रचना कोसेलीकीलाई। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइ तकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। अब आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउनौ। वरिष्ठ देउडा साहित्यकार केशव साउदजीको रचना छ, जन बासे न्यौला शीर्षक राखबर सुर्नया गाउँपालिका 8 कठमाडा मट्टे बैतडीका मित्र अच्याल अम्बाला सहर भारतमी छन् रे उइँ बठे सम्झिराइछ। चैत वैशाख लामा दिन छोटी होइगई रात, सबैलाई नमस्कार गर्या जोडी दुवै हात। घाम लागि घमाइलो भइग्यो बसन्तकी बलाई, दुवै आँखर मैलै भन्नौ हौस्या मन जलाई। लागिग्यो बसन्त ऋतु पलाइग्या हुन् पाला, होइगया हुन् पेलीपट्ट पसुइ गाउँका बाला। हुन पसिगै परदेशीका घिट्टी घिट्टी गाला, दिदी बैना भेटी आउन्या पश्चिमको चाला। आफ्नोइ चलन निको आफ्नोइ संस्कृति, रंगिला चैतका मैना फेरिग्यो प्रकृति। चडी घोल पुरन लागि झुला वरिपरि, उदासी चैतका मैना सौराइ लाग्दी खरी। दिदीबैनका अघि ठेउन आगो भुराइ गए हो, विरहको व्यथा बोकी न्याउली झुराइ गए हो। रंगी चंगी फुल फुलन्ना रंगिलो वन होलो, सौराडी लागली बैना उदासी मन होलो। जैका भाइलो परदेश को झालो भेट्टाकी, बैना बाटो हेरिरन्नी सौराडी मेट्टाकी। असोज भाइटिका तिहार भिटौलो चैतको, ढुङ्गो मुणो प्यारो होलो आफ्ना माइतको। बासी गै हुन् न्याउली कोइली, फुली गै हुन् फूल, घङारु किर्मडा काफल ऐसेलुका झुल। लेक औल फूल फुलिग्या फाग मौरी भौराई, रंगिला चैतका मैना कै नाइ लाग सौराई। पुराना झड्याका पात बोट लन्ने स्याउला, मेरी बैना रुन्यै हुन जन बास्यै न्याउला, मेरी बैना रुन्यै हुन जन बास्यै न्याउला। वरिष्ठ देउडा साहित्यकार केशव साउदजीको रचना थ्यो। अम्बाला सहर भारतबठे लेखिराइथ्यो। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीको जरमथलो। जन बास्यै न्याउला शीर्षकको यो खुबै रुबस रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार केशव साउदजीलाई बहुत बहुत धन्यवाद। चैत्या भेटाउलो विशेष भणबर भाइ बैनाकी दोहोरी कुरडी लेखिराइछ वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले, मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र। बैनीले भन्छ, आइगयो भिटाउलो त्यार उइ उदासी मैना, बाटो हेरी बस्याकी छ भाइलो तेरी बैना। भाइले भन्छ, हरियाली लाग्याकी होली बिन्नरी रनबन, मै भया पराइका देश बहुरो भयो मन। बैनीले भन्छ, आउ भाइलो टिकट काटी चढेर बसमा, बैनीका आँगन आउनु चैत 9-10मा। भाइले भन्छ, सबकी खुला मखी बन्द घर आउन्या गेट, मै छुट्टी दिनैन बैना बैरी भयो सेट। बैनीले भन्छ, घरै बाँझा खेत खणौला बनाई हेल्ला गाँस, नदिया दुई दिन बिदा काम छाडी आस। गौँ नभ्या घोगाका दाना घट्ट पिसी खाउँला, भाइ बैना मिलेर सँग काफल टिप्न झाउँला। भाइले भन्छ, काम छाडी तलब नाइप मौ कस्याँ पाल्लु हो, इजबुवा भाइ चेला चेली सुवा काँ हाल्लु हो। बैनीले भन्छ, जाँ सुख सन्तोक भयो उसै ठौर झानु, मौभित्त सत्सुख भया निको नौली खानु। भाइले भन्छ, सबैका मुइ जसा हुन्ना इसाइ बुरा हाल, को दिन्ना मौपाल भणी धन्य बैरी जाल। बैनीले भन्छ, जै ठौर जन्मनु भयो उसै ठाउँ मद्दु हो, सुनखानी गाउँघरै होली मेहनत गद्दु हो। भाइले भन्छ, हुन त आनन्द हुन्थ्यो स्वर्गै गयो भण्या, कलिकाल सोच्याको नाइथी हितै रह्यो भण्या। बैनीले भन्छ, क्याराउँडो कोइलीको डाको मै त आउँछ रुन, मौसँगै बसन्या दिन कब आउन्या हुन्। भाइले भन्छ, जब दिन्ना भगवान साथ सँगै बसी खाउँला, साउको ऋण तिरियो भण्या छुटाइ फर्की आउँला। बैनीले भण्यो, कभै मन हर्ष हुन्थ्यो भाइकी बोली सुन्ना, वर्षौं वर्ष बिति गया आउँलो भन्ना भन्ना। भाइले लेख्यो, जीवन लेखी विधाताले धरती लायाको, इत्तुको रहडी होइन बाध्यता आयाको। बैनीले भन्छ, भुल्या हौ कि सँगै खेली सँगै जाँत मेला, जिउ सुकी माछीको काँडो उति सम्झ्या बेला। भाइले भन्छ, याद छ नै छ साथी संगी उसी बाल्यकाल, सम्झना झलझली आउनो आउँसु बगी ताल। बैनाले भण्यो, क्या मागी ल्याउँदो हो कठै दुई दिनकी परान, झिकबर्ता नसोच्नु कठै जिउ ज्यान परान। भाइले भण्यो, पल्ली भाडी आमकी डाली तल्ली भाडी केला, बिर्सुना झिक याद आउँछे खाना खान्या बेला। बैनीले भण्यो, नगाउनु उदासी भाका मन थामन्या गाइदेऊ, जि भयालै होलो भाइलो काम छोडेर आइदेऊ। आइझाउँलो आइझाउँलो भन्ना बित्या कति वर्ष, ऐलासको चैत्या त्यार मनाउनु छ हर्ष। भाइले भन्छ, मन त गाउँघरै हुनो म परदेशै रया, एक खुट्क्या बाडुली लाइदेऊ मया मान्या भया। नबगा आउँछ कि भेल नबन मन हर्ष, बैनाका आँगन आउँलो आब अर्का वर्ष। लाली गुराउँस फुल्या हुन् कि गाई चराउन्या वन, इजा बाकी खबर गरे माइत गया पन। बैनीले भन्छ, पानीकी लाग्याकी तिर्खा भातले मेटिन्या नाइ, दिनदिन लै माइत गया भाइ त भेटिन्या नाइ। भाइले भन्छ, इसोइ हो चेलाको कर्म परदेशैको खानु, चेलीले जन्म्या देश छाडी पराई घर जानु। बाल्यकाल सोच्याले मन धुडो धुडो रुन्या, भाइ बैनाको सोच्या जसो भेट कैल नहुन्या। बैनीले भन्छ, अभागी जन्मन्या बेला इसोइ मागी ल्याया, सोचेर क्या अद्दु बर्ता रोयाउनु छ हिया। भाइले भन्छ, देशैमा रोजगार भया खानाकी गाँस भया, क्या आउँथ्या बिरानी ठौर बस्साकी बास भया। बैनीले भन्छ, नै कानुन नै सरकार गरिबका लागि, नेपालका नेता जति आफ्नै स्वार्थ जागी। भाइले भन्छ, चुनावमा घर घर आई भोट मागी लैग्या, कुर्ची पायो जनता छोडी सहरतिर गइग्या। बैनीले भन्छ, यो शुद्ध नेपालकी माटी खाइसक्यालै कति, नेता सब दलाल होइग्या क्या बिगडी मती। भाइले भन्यो, जसो भ्यालै जन्मदेश फर्केर आइझाउँला, ऐल नाइप अर्का साल हाँसेर रैझाउँला। दुःख गरी विदेशमा पैसा कमाइबर, जि भयालै पछा घरै बस्ला रमाइबर। बैनीले भन्छ, भाइ नभया भाइटिकाकी कै भणेर झाउँलो, झट्ट फर्की आस्या भाइलो बाटो हेरिरौँलो। तल्ला घर मल्ला घर सब भेटन आया, मुइ भया अभाग्य चेली आउँस मात्रै पाया। छाड्डीमी एक हरफ आजि लेखिराइछ, काल्पनिक रचना लेख्या यै उदासी मैना, काइँ इस्याइँ रोयाका हुन्ना कठै भाइ बैना, काइँ इस्याइँ रोयाका हुन्ना कठै भाइ बैना। बिरुवाराम लुहारजीको एक रचना छ, पेसाले शिक्षण पेसामी छन्, पढाउनान् विशालपुर मावि विशालपुर बैतडीमी। हुक्का चिलिमलाई आफ्ना रचना कोसेली पठाइराख्दान। पुराना दिनका केही रयैन शीर्षक राखबर एक रचना लेखिराइछ। पुराना दिनका केही रयैन, नै जात नै धर्म, यी नौला जमाना धेकी मुइ लागन्छे शर्म। पुराना दिनका केही रयैन, नै साग नै पात, नै त रया साथी संगी, नै त रयो साथ। पुराना दिनको केही नाइ रयो, न जात न धर्म, यै जमाना कठै लाडी कसैको नाइ भर्म। पुराना दिनको केही नाइ रयो, नै लत्ता कपडा, छोटा फाट्या कपडाले हुन पस्यो लफडा। पुराना दिनको केही नाइ रयो, नै अर्ती नै पुर्ती, बिनर्तीका जन्म्या मान्छ सुधी साह्रै फुर्ती। पुराना दिनको केही नाइ रयो, नै फल नै फूल, जंगलमा आगो लगाई ठुलोइ गद्दा भूल। पुराना दिनको केही नाइ रयो, नै जंगल घाँस, जथाभावी रुख काट्यौं गर्यौं सत्यनाश। पुराना दिनको केही नाइ रयो, नै काज नै मेला, हमराइ दिन इसो भयो नाति खन्न केला। पुराना दिनको केही नाइ रयो, नै बाटा नै घाटा, बाटा बाडा हाल्या ज्वान इसा जन्म्या लाटा। पुराना दिनको केही नाइ रयो, न आइन न साइनो, यै जमाना आयो मान्स आब कसै नचाइनो। पुराना दिनको केही नाइ रयो, नै भाषा नै बोली, मेरी धेक्दी इसो भयो, क्या हुन्या हो भोलि, मेराइ धेक्दो इसो भयो, क्या हुन्या हो भोलि। बिरुवाराम लुहारजीको रचना थ्यो, पुराना दिनको केही नाइ रयो शीर्षकमी, विशालपुर मावि विशालपुर बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई यो रचना कोसेलीकीलाई। खकेन्द्र कुँवरजीको रचना छ, भारत पुनामी छन्, साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभा अछामका मित्र। लोग्ने स्वानीका बीचमी दोहोरी गीत लेखिराइछ। पैल्ली स्वास्नीले भन्छ, कोइली न्याउली गाउन लाग्या विरहको भाका, साइको बाटो हेर्दा हेर्दै रसाइ गया आँखा। लोग्नेले भन्छ, घर आउन्या मन त छियो, लाग्याको छ रिन, तो सुवा सम्झेका बेला भोक लाग्दिन निन। स्वास्नीले भन्छ, लाग्याको उराइटो मैना, वाइनी बास्ता चुल्लो, त्यो हाँस्याको त्यो बोल्याको कसो गरी भुल्लो।
लोग्नेले भन्छ, घर फर्की आउन किलाई हात छैन धन, म परदेशी सम्झिखेर नझुराय मन। स्वास्नीले भन्छ, तोडी तेल पाकन लाग्या तल खेत सेरी, बस्याकी छु टोलाएर साईको बाटो हेरी। लोग्नेले भन्छ, वास्ता हुन्ना रन बन आफ्नाइ धुनमा चढी, यै साल बाटो जन हेरे मेरा मनकी प्यारी। स्वास्नीले भन्छ, वर्ष दिनको गाउँघरमा नजिकी गई होली, बाली बैस गैजान लाग्यो नहाँसी नबोली। लोग्नेले भन्छ, हातको रुमाल छुट्यो ऐस्यालुका झुल, मनलाई ठेगान राखे ए हजारी फूल। स्वास्नीले भन्छ, राम गया सीताका खोज सीता पुगेन लंका, हजुरलाई सम्झेका बेला चल्दा लहर मनका। लोग्नेले भन्छ, रातो चोलो रातो साडी मुन्डा निको काँटो, म आउँला भर्याका वर्ष हेरिरहनु बाटो। स्वास्नीले भन्छ, घाँस बनाउन सोत्तर बनाऊ खोली काट्या रैना, दिनमा बाडुली लाया राति आया सैना। लोग्नेले भन्छ, पड है पत्थर पड्यो फुटी गयो ऐना, होरीकी घर आउन्या सोच्या हातमा दाम छैन। स्वास्नीले भन्छ, लेक है भलबग्गी आयो साफ्या पड्यो डम्म, बसिरौँला बाटो हेरी साइन आउँदासम्म। लोग्नेले भन्छ, मुटुमा लेख्याको मैले बाजकल्ली तेरो नाउँ, भर्या वर्ष फर्किआउँला जन्म्याका प्यारा ठाउँ, भर्या वर्ष फर्किआउँला जन्म्याका प्यारा ठाउँ। खगेन्द्र कुँवरजीको रचना भारत पुनाबठे लेखिराइथ्यो। अछाम जिल्ला साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभाका मित्र। बहुत बहुत धन्यवाद खगेन्द्र कुँवरजीलाई यो रचना कोसेलीकीलाई।
चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्ट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर है हियैकी भली कामना छ। रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पडन्छ, सिक्दु पडन्छ रे इसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राखी राख्दु लै पडन्छ। सदानकी जनी यैपालीको भिटाउलो पर्वले लै दिदी बैनीनको भावनाको कदर अरौ, चेली बैनानको माइतीसँगको सम्बन्ध दह्रो हौ, शुभकामना छ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुट साडीकीलाई महेन्द्रनगरको प्रसिद्ध पसल।
यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना छ। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर, कञ्चनपुर अच्याल माल बसाहन। हिरामणि बिष्ट टोल मटे बराइलगाडा गोरागाउँ पुर्चोणी बैतडीको जरमथलो। रे लेखिराइछ, मेरी मैत्या डिल्ला सैनी देवी देउता जुलै, रक्षा गर्या परमेश्वरौ जन बिसर्या मुलै। गंगा सागर बगे जनी भक्ति निरन्तर, स्वीकार गर्या हाँसी खुसी मेरा जीवनभर। जरमभूमि करमभूमि मावली दरबार, हुक्का चिलिमकी थली दृष्टि रौ हरबार। ओमदादा हौसिया ज्वान चिलिम शुभचिन्तक, सम्झना झलझली आउँछे खान्तक सिन्तक। हुक्का चिलिम गरुड पन्छी होइरै अजम्बर, तेराइ लाग्दा आज मैले मनको अठम्मर। पोख्तु पाया भन्न पाया सुन्नु पाया सारा, सारा विश्वभरि पुग्यो सूर्य जुन तारा। कि गरौँ मान्सको चोला दुयै दिनको रैछ, पिँडौका पातको पानी काँ हरान्या भैछ। घडी घडी पला पला दुःख सुखसँगै, गाडीका चक्काकी जानी आउन्या रैछ कनै। हुक्का चिलिम सुनकी हार विपत्तिकी घडी, भन्नै पड्या मनको व्यथा प्यारी चिलिम चडी। स्वर्गवासी दादा मेरा सबै भन्ना जेठा, मानबहादुर बिष्ट नाउँका इसो कैलाई के था। दुयै भद एकै भदै बालक अनाथ, छाडी भौजु स्वर्ग बाइगैन क्या बिगडी बात। जेठो राम कान्सो तेज मजेल्ले भदै हो, सुचौँ भण्या कठै लाडी विपत्ति हदै हो। भौजु मरी स्वर्गलोक दाजु रैग्या राणा, घरधन्दा चलाउन्या कैले पड्यो उनकाइ बाणा। केही वर्ष चलायो दाइले घरको झमेला, मुल्या मुली बालबच्चा तै दुःखका बेला।
जेठो भदु ठुल्को भयो, तैको नाउँ हो राम, बर्यात बनायो तैकी मनमाइ आउँछे फाम। घरबार सम्हाल्यो तैले भन्सा चुलो चौको, बालबच्चा गाई भैँसीको जिम्मा सारा मौको। ठुली होइगई भदै पन तैको लै ब्या भयो, कान्सु भदु तेज पन परदेश बाइगयो। दादा पन स्वर्गलोक कच्चाइ उमेरका, बर्बाद पाडेर बाइग्या 12 न 13का। जिजसो भयालै आब आफन्त सबैले, धेकायो सहानुभूति नभुली कसैले। आत्मनिर्भर होइग्या आब ब्या व्रत लै भयो, प्रभुजीका अनुकम्पा दुःखका दिन गयो। जेठो राम कान्सु तेज दुयै जुदा भया, दुयैका बालबच्चा जन्म्या आपसमाइ मैया। हुक्का चिलिम सुनकी हार विपत्ति वेदना, पोख्द्या मन त लागि झान्छ कस्याँ हो एक मना। हिरामणि बिष्ट टोल बराइल गाडा मटे, मेरो प्यारो जरमभूमि माघ 27 गते। काँठा लोटी ज्यान गयो बौरानी राजमती, घामझुल्का 10 बजेतिर भयो परम गति। मान्स चोला अचम्मको माया मोह लोभ, काम क्रोध हमरा शत्रु बनाइदिन्छ शोक। गयो माघ 27 पैठ 10 बजे प्रभात, सिलपडे टिप्दाकी ल्याख काँठाम्बो अतास। मै झट्ट फर्केर आउँलो खाना पकाइराख्या, आखिरी बेलाकी बोली भणी गैछ बस्या। चेला चेली घरभरि हुना त ब्वारी लै, घोल बिताई स्वर्गलोक छाडी बाइगै बिलै। जेठो भद्द राम मेरो डेउडिया हौसिया, पुतारीको दुःखी भयो पैलाइ बाबाजिया। हरेस जन खाए भद यो दैवकी लीला, जसो छ भाग्यमाइ तेरो आफ्नो घर मिला। काँठा है छुट्याका बेला कठै लाडी दैना, तै कति तड्प्या है लाडी यै जाडीका मैना। वैकुण्ठ बास होइजाउ तेरो बौरानी राजमती, माइतमाइ स्वागत गथी छुट्टी भए आजबठी। मुल्या मुली बालबच्चाको तति माया मान्या, निठुरी छाडेर बाइगी सन्तोष बखान्या। 43 वर्ष तुलाई उमेर अधबैस्या, घोल बिताइ गई कठै भरमाइ सपै थ्या। हे निठुरी पापी काल उमेर नढल्की, बौरानी लैगई मेरी सुरु बठै पल्की। इति झट्ट छाडी गई बौरानी राजमती, कसो मन भयो हो तेरो सम्झनौ आजबटी। अनाथ टुहुरो पाडी बालक दिनेश, कै भणी रन्या हो भन्ने अनेस मनेस। हेरिरलो हंस तेरो रुख डाला बठे, कर्म घर जन्म घर बराइल गाडा मटे। पानी लाग्दोइ छ भल बग्दोइ छ गंगा क्याले सुकी, जो मान्स रहडी हुन्छ उइको करम दुखी। धन्य हो बुवाकी चेली हान्ना हान्ना रोइनाइ, वनकी बाघ सपै धेक्दा मनकी आग कोइनाइ। एक मान्यामा गाईको घिउ छ, दौ मान्यामा दै छ, मर्यो मान्स बग्दो पानी नफर्कन्या रैछ, मर्यो मान्स बग्दो पानी नफर्कन्या रैछ। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना थ्यो। हिरामणि बिष्ट टोल मट्टे बराइलगाडा गोरागाउँ पुर्चोणी बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद राजेश्वरी देवी बिष्ट राजमतीजीलाई। कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बार शंकर दत्त जोशीजीको एक रचना छ, छोट्टै त्यो रचना सुनाइहालौँ। बेङ्गलोर कर्नाटक भारत बठे लेखिराइछ, लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र। हत्तेरी क्या हर्नु लाग्या नेपाल भित्र, सबै जनता सुणिदिया डेउडिया मित्तुर। आजभोलका केटाकेटी दारु मासु खान्या, घर खानु कसब हो होटलतिर झान्या। केटी धेक्या दोबा लाग्द्या मुसाका भेषमा, कि हुन लाग्यो कठै लाडी नेपाल देशमा। केटा लगै काँ कम छन् धली धली ताक्दा, दोस्राकी श्रीमती समाई भारततिर भाग्दा। तैको बौस्या विदेश हुन्या घरमा गेदा रुन्या, ती दुई भाग्याका मान्स मोजमस्तीमाइ हुन्या। फोन गर्द्या कोब कोब नाउँ दोस्राको भण्या, साँच्चीकै पति झान्या तोइ फोनमा सुण्या। दोस्रा फेसबुक आइडी बनाई दोसरोइ चलाउन्या, गाली ढाली गरिबटी सरम गराउन्या। कसरी जाणन्छौ तति नहुने कुबुद्धि, थोडा बहुत सिकिहाल लाइहाल हुने बुद्धि। सम्झाउन्या सम्झालो कति थोडा बहुत बुझ्जाब, दोस्राकी बेइज्जती गरी के हुन्छ सोचाब। कुमति कुधर्म गर्न्या क्या संसारी आयो, सिधा सादा नेपालीको यिनले ज्यान खायो। दोषी इसा भौतिकै छन् गाउँघरमा रमाउन्या, यिनरा गद्दा दिदी बहिनी तसोइ ज्यान गुमाउन्या। हे मेरा नेपालकी माटी कि बौलायै इस्याँ, बाला जतले इसो गर्या देश बन्नलो कस्याँ। इति निका चालचलन सुदूरपश्चिम भेष, बिगाडेर पर्खाइ खित्यो यै हाम्रा देश, बिगाडेर पर्खाइ खित्यो यै हाम्रा देश। शंकर दत्त जोशीजीको रचना थ्यो। आजभोलका केटाकेटी शीर्षकमी बेङ्गलोर कर्नाटक भारत बठे लेखिराइथ्यो। लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। आज हामीले पार्वती भट्ट पूर्णिमाजीको, राजेश्वरी देवी बिष्ट राजमतीजीको, बिरुवाराम लुहारजीको, कमली देवी बोहराजीको, केशव साउदजीको, खगेन्द्र कुँवरजीको, रमेश भण्डारीजीको र शंकर जोशीजीको रचना सुणाया। बाँकी देउडा साहित्यकार मित्रका रचना जो पुगिरैछन् आज हामीले सुणाइसकेन, भोलको कार्यक्रममी सुणाउला। सँगै बसिबर सुण्दिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। नमस्कार।